त यसलाई म टक्क सुन्नु। Everyone, welcome back to my YouTube channel. So I तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। सो अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि गुड मर्निङ। म त भर्खरै उठिदिएको नि त, दाँत माझ्दै फेरि। अनि घाम पनि लागिसक्यो। अहिले 8, 8:30, 9 बज्नु लागिसक्यो। अनि म चाहिँ उठेर चाहिँ दुधै अनि आज चाहिँ भ्लगको सुरुवात भइसक्यो। सो अनि हो कपाल नै बिग्रिएको त्यो नि दाँत माझ्छु। अनि त्यसपछि चाहिँ घाउ जाउँ। यो गल्लीमा चाहिँ त्यति साह्रो घाम लाग्दैन के, पुरा यो उ छ नि त, रुखहरू छ नि त, यी रुखहरू छ। अनि यता नि छ रुखी, त्यता नि ढ्याप्पै ढाक देखा नि त, अनि त्यही भएर चाहिँ घाम लाग्दैन के, यो गल्लीमा घाम लाग्दैन क्या। Good morning. Handshake handshake, आइज, हात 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 हात, गुड। यस्तो हुनुपर्छ। अर्को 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 अर्को। अनि अन्त अनि यता रुख भएको कारण चाहिँ घाम लाग्दैन, त्यही भएर चाहिँ यता
ए बाबु, के हो यो?
के नि गर्दैन। अनि रुख छ नि त, त्यही भएर चाहिँ यहाँ घाम लाग्दैन, यहीँ आउनुपर्छ घाम ताप्न चाहिँ। लखरे जाडो छ नि त, घाम त ताप्नु पऱ्यो। अनि त्यो अब चाहिँ घाम ताप्यो, एकछिन बस्छु गाउँ। सो गाइज, म चाहिँ टक्क आइसकेँ होइन, अब चाहिँ मुख धोइदिउँ। लास्ट चिसो खाने पानी त आफ्नै मुख नधोइनु हुन्थ्यो, धुनु त पऱ्यो नि। यस्तो के मुख धोएन भने त फेरि कस्तो झ्याप्प जस्तो हुन्छ नि, त्यही हो, मुख चाहिँ धुनुपर्छ, अरू कुरा बादमै। त्यही हो। एउटा कुरो त बिर्सेछ नि, मुखै सघाउन बिर्सेँ ल। यस्तो यस्तो गर्ने दिमाग। यति गर्दैछ चाहिँ सहर भए पनि कस्तो गाउँको फिल आइरहेको कि हेर्नु न, टक्क सुन्नु न। ऊहरू के जुरेलीहरू यस्तो बबाल, मैले नि पालेको थिएँ होइन, सँगसँगै हिँड्ने बनाएको थिएँ कि मैले, यस्तो दामी हुन्छ नि, पुरै सँगसँगै हिँडिदिने क्या, यस्तो बबाल भाइब आइरहेको। त्यहाँ लप्सीको बोट रहेछ, त्यहाँनिर चाहिँ चर्न आएको कि यिनीहरू बिहान बिहानै। अनि सो बिहानै त अब गाउँतिर त यस्तो भाइब आउँछ नि, चराचुरुङ्गीहरू यस्तो चिरचिर चिरचिर गर्छ, यस्तो आनन्द आउँछ अनि आमामामा त्यो। अनि हजुरलाई देखाउँछु म गाउँ गएपछि, यस्तो दामी होइन बिहानै।
यस्तो चरा चुरुङ्गीहरू यस्तो चिरबिर चिरबिर गर्छ क्या, यस्तो मिठोमा आम्बो यस्तो दामी हुन्छ नि। सो अनि यहाँनिरतिर नि आउँदैन होला, यतातिर यस्तो छ नि त, रुखहरू छ नि त, यी यतातिर रुख छ नि त, अनि यस्तो हो नि त, अनि यहाँ चरा नै आउँछ। कस्तो मजासँग चरिरहेको। त्यो चर्न आउँछ नि त, चर्नु पऱ्यो, यसो हिन्डुल गर्नु पऱ्यो बिहान बिहानै एक्सर्साइज भने जस्तै उनीहरूको लागि पनि त्यस्तै होला समथिङ होइन, हारा खाने यताउति हिन्डुल गर्ने घुम्ने त्यस्तै होला सायद। अनि त यसलाई म छ है, म छ है तँलाई, म छ है है। ए मस्त घाममा बस्यो। म नि खाजा साजा खाएर चाहिँ यता आइदिएँ। अनि पुलो हानिदिउँ न त भनेर यसो यहाँनिर राखिदिउँ होइन, देखिन्छ कि देखिँदैन चाहिँ थाहा भएन है। सो अनि अस्ति नि 6 हानेको थियो, आज पनि 6 हान्यो कि गाह्रो हुन्छ नि यत्रो हल्को अनि गाह्रो भइहाल्छ नि, पुलो हान्न त कस्तो गाह्रो हुन्छ। ब्याक फ्लिप बन्छ नि त, अनि यस्तो पुलअप सुलप हान्यो भने त नि त्यही भएर चाहिँ हान्दिएको नि मैले नि होइन। अहिले चाहिँ म टक्क खाना खानु लाग्छु होइन, तरकारीमा छ केराउ र आलु अनि भात। सो अनि यहाँनिर चट्टै हानिदिनु पर्ने हुन्छ होइन व्यवस्था। सो त्यही हो, हजुरहरूले नि खानुभयो होला होइन। सो म चाहिँ खान्छु होइन, हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्नु होला कमेन्टमा। के हो यो? अझै भरे त खतरा भात जाने भयो नि आम्बो नि त। ए तरकारी भात हानिदिनु पर्ने हुन्छ। अब चाहिँ म चाहिँ अब खाना खान्छु, पानी भइहाल्यो। अनि सो त्यो म चाहिँ खाना खान्छु, अनि त्यसपछि खाना अनि मैले चाहिँ खानासाना खाएर निभाइसकेँ। यत्रो पेट त सिक्स प्याकै होइन नि, हराइया। रुक्नै त म देखाउँछु। आज पनि फेरि पनि मेरो सिक्स प्याक हेर्न। भात खाए पनि त्यस्तै हुन्छ मेरो पेट। This is my talent, bro. यस्तो हुन्छ है, त्यही हो। अनि चाहिँ फुटेको ऐना। सो अनि त्यही हो। ए तुमसे कोही। अनि सो यो मेरो घाउ थियो नि, यो चाहिँ अहिले बिसो भइरहेको क्या अलिअलि। सो त्यही हो। छ नि ब्रो, छ छ छ छ छैन, त्यति साह्रो त छैन त। जिम सिम त जाँदिनँ म, त्यही पनि हल्का बडी चाहिँ बनाइराख्नु पर्छ रहेछ। त्यही हो ल। अनि अब चाहिँ म सुत्छु एकछिन, अनि तपाईँहरू फाइनली हामीहरू केटाहरू आइसक्यो। यो भाइ चिनिहाल्यो यो नि दुईजना। यो यो यो
तिम्रो नभन्दा त यो खतरा।
सो अनि हामी चाहिँ आज आइसक्यो, म चाहिँ मुभी हेरेको थिएँ, केटो आएको थियो अनि उनी आयो। अनि आज चाहिँ शनिबार हो नि त, अनि छुट्टी हुन्छ, त्यही भएको कारणले केटाहरूको एक्जाम चलिरहेको रहेछ। केटोको चाहिँ तिम्रो चलेको कि छैन एक्जाम? छुट्टीमा मेरो पनि छुट्टी हो, त्यस्तै समथिङ कति दिन हुन्छ, एक यस्तै कति त्यस्तै 15-16 दिन त्यस्तै। अनि त्यही हो, केटाहरू आयो। आजको प्लान के कस्तो हो थाहा छैन, के कहाँ जाने हो के गर्ने थाहा छैन।
भाइ तिमीलाई जान दिन्छ कतै? जान दिन्छ के त यो?
अह
त्यसो भए भाइ तिमी के गएको? अहिले हामी उता जाने।
सो अनि उही ढोको लगाएको छैन नि त, म लगाएर आउँछु ल। कस्तो ढल गना हो कि थ्याक। सो म चाहिँ रुममा आएको छु। कस्तो ढल गना छ्या, आज त के हालेछ के केटा। अनि त्यसो घरमा जान लाग्छौँ। उसले चाहिँ खाना खाएन अरे अहिलेसम्म। कति बजी हेर चाहिँ
30 1 12 30।
खानै नखाइकन हिँड्नु त नि है, खानै नखाइकन हिँड्नु भने उता हाम्रो होइन।
के फोनमा खाइकन हिँड्ने
कति बजी उठेको तिमी?
म होला समथिङ 7 बजीतिर।
मभन्दा चाँडै उठेको छ अनि।
7 बजीतिर उठेको थिएँ, अलार्म लाग्यो 8 बजे ठ्याक्कै उठ्छु भनेर।
अँ होइन, अझै भएर त मैले एक्सर्साइज गर्दा नि अल्छी लाग्थ्यो भनेमा कस्तो कस्तो लाग्ने कि। अनि एक्सर्साइज चाहिँ गर्नु चाहिँ गर्छु होइन, उठ्छु अनि त्यस्तै 7-8 बजी गर्छु टक्क।
7-8 बजी त घाम आइहाल्छ।
घाम आयो नि के भयो त, घरभित्र के यस्तो त्यस्तै 20-30 पुसअप हानिदिने।
त्यसो त त्यो पसिना त आउँदै आउँदैन नि, पसिना त आउँदै आउँदैन जिम छ
पसिना निकाल्नुपर्छ हुन्छ र, पसिना नि गऱ्यो भने त आउँछ क्या, अलि मुडै छैन भने अझैभरि उ त्यो गर्ने के एक्सर्साइज गर्ने, त्यही हो ल।
ऊ पऱ्यो नि त।
अनि उसको घर जान्छु म चाहिँ। अनि अहिले हामी फेरि आउनेछौँ। कहाँ जाने हो दोस्त आज एउटा?
म भात खाएर तल होइन, तलै बस्छ घर त अन्त ऊ आफ्नो घर।
त्यही हो, अतुल चाहिँ खाना खान जान्छ अरे, अनि म चाहिँ टक्क मुनि बस्छु।
पकाएको छैन भने चाहिँ अब
केटाहरू चाहिँ पुरा ऊ स्केट जुत्ता लाएर आएर मर्नलाई। लामो एउटाको यस्तो भाइ झन्डै मराएको, गाडीले कस्तो हान्दैन केटोलाई गजब होइन।
गाडी आएको
के भयो के पिरा मर्छ मर्छ, कुन दिन आयो नि मर्छ।
सिसा लगाएर न।
For my talent bro. के हो रे यस्तो हो क्या यस्तो। त्यही हो, अब म चाहिँ रुम जानुपर्ने हुन्छ, मोबाइलमा चार्ज पनि छैन नि त, त्यही भएको कारणले चाहिँ अब गएर यसलाई नि चार्ज घुसारिदिनु पर्ने हुन्छ। मजाले बस्यो, मोबाइल चलाएको थियो नि त अघि नै, उता चार्जहरू भएको थिएन। अनि छिटो आउनु यार केटाहरू। त्यही हो, आजको भिडियो नि यति नै हुन्छ। अनि छिटो आयो। ओइ म गएर चार्ज घुसार्दै गर्छु ल, चार्ज घुसार्दै गर्छु ल। ल केटो ओइ समिरा, ओइ समीर ल भने ल। म चाहिँ केटाहरू चाहिँ ओइ तिमीहरू आउँदै गर, म गएर उ गरेर आउँछु। अनि सो त्यही हो, आजको भिडियोहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching this video. Don't forget like comment share subscribe. त्यही हो, आज भिडियो यति नै भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, अनि लास्टमा चाहिँ जय नेपाल।